हामी सबै नेपालीको एउटा साझा संस्कृति हामीलाई खाँचो छ, त्यो भनेको अब श्रमको संस्कृति हो। हामी सबै मिलेर एउटा यस्तो एउटा संस्कृति जुन संस्कृति गर्दा गर्दै हामीले विकास पनि गर्न सकौँ, उत्पादन पनि गर्न सकौँ, यो देशको उन्नयनका लागि काम गर्न सकौँ भन्ने संस्कृतिको विकास हामीले गरेका छौँ। यो श्रम संस्कृतिले जातको कुरा गर्दैन, यो श्रम संस्कृतिले धर्मको कुरा गर्दैन, सिर्फ कुरा गर्छ उत्पादनको कुरा गर्छ, निर्माणको कुरा गर्छ। हामी उत्पादनमा लैजान्छौँ यो देशलाई, हामी निर्माणमा लैजान्छौँ यो देशलाई। हामीले बनाएको बाटोमा हैन जो कोही पनि हिँड्न सक्छ, त्यो सार्वजनिक हितको हुनेछ। हामीले रोपेका बोट बिरुवामा जो कोहीले पनि तपाईँको छैन शीतल ताप्न सक्छ, भोलिको दिनमा फल फल्यो भने उसले त्यो उपभोग गर्न सक्छ। हामी त्यसलाई रोक्दैनौँ, छेक्दैनौँ। हामीले बनाएका तपाईँको छैन पार्कहरूमा जो कोही पनि गएर मनोरञ्जन गर्न सक्छ, विश्राम गर्न सक्छ, उसले त्यसलाई उपभोग गर्न सक्छ, उपयोग गर्न सक्छ। त्यस्तो एउटा संस्कृति जुन साझा संस्कृति हो, त्यो साझा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। यहाँहरू सम्पूर्ण त्यो श्रम संस्कृतिको एउटा छैन अभियन्ताको रूपमा, एउटा छैन वाहकको रूपमा यहाँहरू आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हृदयदेखि हार्दिक सम्मान पनि गर्न चाहन्छु। अब यो श्रम संस्कृतिको खाँचो किन पर्यो भन्दाखेरि हाम्रो देश गरिब, हामी किन गरिब होइन? जुन देशमा बालुवा मात्रै छ त्यो देशमा तपाईँको छैन होइन लह लह अन्न बाली उत्पादन भइसक्यो है। विदेशबाट माटो टनका टन हेलिकप्टरमा, जहाजमा लगेर, सिपमा लगेर, पानी जहाजमा लगेर माटो राखेर छैन उनीहरूले खेती गरेर फलाएर फुलाएर देखाइसक्यो। त्यस्ता देशमा हामी कृषि सिक्न जानुपर्ने स्थिति छ। विपिन जोशी जो चाहिँ इजरायलबाट आज म होला सायद मैले देख्दै थिएँ होइन, उहाँको आत्माले पनि शान्ति पाओस्। अहिले चाहिँ नेपाल ल्याइँदैछ उहाँको शवलाई है। के गर्नु जानुभएको थियो भन्दा कृषि सिक्न जानुभएको थियो। अनि हाम्रो जस्तो कृषि प्रधान देशमा जहाँ हिमाल, पहाड, तराई, वन जङ्गल, नदी, नाला, ताल, तलैया, खनिज सब थोक सम्पदा छ, टनाटन छ, यस्तो देशको मान्छे कृषि सिक्नलाई खाडी मुलुक जानुपर्ने। हामीले चाहिँ किन गर्न सकेनौँ त त्यो चिज भन्दाखेरि हामीले काम गर्नु हुँदैन भन्ने एउटा गलत मनोविज्ञानबाट हामी रोगी भयौँ, हामी मनोरोगी भयौँ।